तसर्थ अब आजको क्लासमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू 19 जना उपस्थित भइसक्नु भएको छ। हामीले हिजोकै कुराहरूलाई जोड्दै जोड्दै क्वाड्रेटिक इक्वेसनको सन्दर्भमा फर्दर कुराहरू सिक्दै जानेछौँ। र आज चाहिँ म यहाँहरूलाई सर्वप्रथम के कुरामा फोकस गराउन चाहन्छु भने क्वाड्रेटिक इक्वेसनलाई हामीले ax square plus bx plus c is equal to 0 को रूपमा एक्सप्रेस गर्न सक्छौँ। All the symbols have their usual meaning भन्ने सन्दर्भमा एबिसी को अर्थ एबिसी मध्ये कुन चाहिँ जिरो हुन पाउने, कुन चाहिँ जिरो हुनै नपाउने, अनि भेरिएबलको पावर कति हुनुपर्ने वा डिग्री कति हुनुपर्ने भन्ने सन्दर्भमा यो एउटा इक्वेसनलाई समातेर हामीले हिजो चर्चा गरेका थियौँ है। तसर्थ अब आज हामी यो इक्वेसनको सोलुसन कसरी निकाल्ने त, how to find the solution of such type of quadratic equation, यो इक्वेसन कसरी निकाल्ने भन्ने सन्दर्भमा आज हामी कुरा गर्दैछौँ। यसको सोलुसन निकाल्नु भनेको जुन कुरा हामीले यहाँ सिलेक्ट गरेका छौँ, यो यसको सोलुसन निकाल्ने भनेको चाहिँ साथीहरू हामीले एक्सको भ्यालु कसरी निकाल्ने, एक्सको भ्यालु निकाल्नु नै हाम्रो यसको सोलुसन निकाल्नु हो। एक्सको भ्यालु निकाल्ने काम गर्दैछौँ हामी। यही इक्वेसनलाई हामी फर्दर डेरिभेसन गर्दै गर्दै लैजानेछौँ। अब सबभन्दा पहिला यसमा चाहिँ हामीले के गर्न खोजिरहेका छौँ भने यो चाहिँ गिभन ओरिजिनल इक्वेसन हो, यसैको हामीले सोलुसन फाइन्ड आउट गर्न गइरहेका छौँ। तसर्थ सबभन्दा पहिला हामीले यो कन्स्ट्यान्ट सी छ नि, यसलाई पारिपट्टि लगेर माइनस सी गरेका छौँ, अरू केही गरेका छैनौँ। दोस्रो लाइन त्यति गरे हो। अनि अर्को कुरा चाहिँ यो यक्स स्क्वायरको अगाडि, यक्स स्क्वायर भनेको highest degree second degree term हो यो, यसको अगाडिको यक्स स्क्वायरको कोफिसियन्ट जे छ नि त्यो कोफिसियन्टलाई हामीले इलिमिनेट गर्नको लागि, अर्थात् यक्स स्क्वायरको कोफिसियन्ट 1 बनाउनको लागि यो कोफिसियन्ट एले दुवैतर्फ डिभाइड गरेका छौँ, हो कि होइन हेर्नुहोस् त एकचोटि, दुवैतर्फ डिभाइड गर्ने काम गरेका छौँ। दुवैतर्फ डिभाइड गर्ने काम गरेर यो इक्वेसन हाम्रो प्राप्त भएको छ। यो यहाँहरूले बुझ्नु भएको होला, नबुझ्नु भएकोलाई म पछि यहाँहरूले टाइम प्रोभाइड गर्छु, यहाँहरूले बुझ्नु नै हुनेछ भन्ने। अब बाँकी रह्यो के त भन्दा यो ए र ए क्यान्सल आउट भइहाल्यो, एक्स स्क्वायर बस्यो plus b by ax is equal to minus c by a भन्ने छ। यहाँसम्म आइपुगेको कुराहरू यहाँहरूलाई कन्फ्युजन छैन, किनकि यो धेरै पहिलादेखि नै पढ्दै आएको स्कुल लेभलदेखि नै, त्यतातिर पनि याद होला हुन त अलिअलि के छ कुन्नी बिर्सेको भए पनि अहिले सम्झिनु भयो कि यहाँसम्म क्लियर भइरहनु भएको छ कि छैन कुन्नी भन्न खोजेँ है।
छ सर, क्लियर भइरहेछ।
ल, जो साथीहरूलाई अलिकति कन्फ्युजन भएको छ, क्लियर भएको छैन भने यहाँहरूले फ्रेङ्कली आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ। अब हामी के गर्छौँ भने नि, यो टर्म छ नि यहाँ हेर्नुहोस् त, यसलाई हामीले कम्प्लिट स्क्वायर बनाउने प्रयास गर्छौँ। Complete square means x plus some नम्बरको ए प्लस बीको होल स्क्वायरको फर्मेसनमा लैजाने प्रयास गर्दैछौँ यसलाई। तसर्थ यहाँ हेर्नुहोस् त, एक्स स्क्वायर अगाडि एज it is छ। अब हामी ए प्लस बीको होल स्क्वायरको फर्मुला भने त a square plus 2ab plus b स्क्वायरको फर्ममा लाने हो। अब लैजानको लागि त्यहाँ केही टर्महरू चाहिँ थप्नुपर्ने हुनसक्छ, त्यसको लागि यहाँ हेर्नुहोस् है त, x square as it is छ, यो माथिकै एक्स स्क्वायर हो, अनि फर्मुलाको 2 अनि ए भनेको चाहिँ छ नि यहाँ, यो ए भनेको चाहिँ हाम्रो यो अगाडि एको ठाउँमा यक्स छ, तसर्थ यहाँ 2a भयो। बी चाहिँ के ल्याउने त भन्दा अब चाहिँ ध्यान दिनु होला, यहाँ यक्स राख्ने बित्तिकै यक्सको टर्म हाम्रो त यो माथिको हो नि, यक्स त यहाँ छ, यो यक्स यहाँ छ। अब हामीले यो माथिको बिएक्स बाई ए भन्ने यो टर्म छ नि, यो त जस्ता तस्तै तल ब्यालेन्स गर्नु पर्यो नि त। ब्यालेन्स गर्ने बित्तिकै अब हाम्रो 2a b by a राख्यौँ यहाँ हेर्नुहोस् है, b by a, b by a चाहिँ यहीँ छ, त्यसैलाई राखिदिएको हो यहाँ ए बी बाई ए। फेरि हामीले 2 थप्यौँ नि, यो 2 त हाम्रो माथि छैन, फेरि नभएपछि त्यसलाई क्यान्सल गर्नको लागि यहाँ 2 एड गऱ्यौँ हामीले, यो 2 र 2 क्यान्सल हुने गरी मिलायौँ, अनि बाँकी रहेको त बी बाई ए एक्स जस्ता तस्तै यो बाँकी बसिहाल्छ। भनेपछि के भयो यहाँ हेर्नुहोस् त, a square plus 2ab, यो बी भयो, बीको रूपमा चाहिँ यो आयो, प्लस अब बी स्क्वायर गर्नु परेन, बीको ठाउँमा बी अपन टु ए आएपछि बी अपन टु एको होल स्क्वायर भयो। भनेपछि a square plus 2ab प्लस बी स्क्वायरको फर्ममा गइरहेछ यो is equal to. फेरि यो हामीले थपेको टर्म छ नि साथीहरू, बी बाई टु एको होल स्क्वायर छ नि, यो टर्म त हाम्रो माथि कहीँ पनि छैन नि, हेर्नुहोस् त। नहुने बित्तिकै त्यसलाई त त्यत्तिकै राख्न मिलेन, त्यसलाई त क्यान्सल गराउने गरी हामीले मिलाउनु पर्यो, ब्यालेन्स गर्नु पर्यो। That means अब हामीले पारिपट्टि पनि त्यही टर्मलाई राख्यौँ, वारी र पारीको सेम नम्बर क्यान्सल हुन्छ। वारी र पारी सेम क्वान्टिटी इक्वेसनमा जहिले पनि क्यान्सल हुन्छ नै। तसर्थ हामीले यसलाई क्यान्सल गर्नको लागि पारिपट्टि पनि त्यो नम्बर थपिदियौँ। अब हजुरहरूले मलाई भन्नुपर्ने भयो, यो लाइन बुझ्नुभयो कि बुझ्नु भएन? हामी सोलुसनको नियरमा छौँ। यहाँहरूले त्यो कतिको बुझ्नुभयो कुन्नी? यति गरिसकेपछि चाहिँ अब हामी फर्मुलामा लैजान्छौँ। यो अगाडिको फर्मुलामा जान्छ। यहाँ हेर्नुहोस्, ए स्क्वायर भनेपछि एक्स स्क्वायर भयो, टु ए भने यक्स, बी भने two by A plus B square छ नि। अब के भयो, ए प्लस बीको होल स्क्वायर भनेपछि x plus b by two एको होल स्क्वायरको फर्ममा जाने भयो। त्यसैले हामीले यहाँ लाग्यो x plus b by two एको होल स्क्वायर छ। अनि पारिपट्टिको टर्म त बी बाई टु एको स्क्वायर गरे भने त के हो त हाम्रो, अब त्यो भने त b square upon four a square लेख्न मिल्छ। यसलाई त यो त गर्न त मिलिहाल्यो साथीहरू, नमिल्ने कुरै छैन यो त। ए बी स्क्वायर अनि यो स्क्वायरले दुवैतर्फ स्क्वायर गरिदिँदाखेरि के हुन्छ, हाम्रो b square upon two a square आइहाल्यो। यो एज it is छ, यहाँ यत्तिकै छ। यहाँ चाहिँ एलसिएम ल्याउँ है हामीले एकचोटि। एलसिएम लिँदाखेरि फोर ए स्क्वायर नै आउँछ। अनि यहाँ बी स्क्वायर त्यतिकै छ माइनस, अनि बाँकी रहेको टर्मले त के हुन्छ, यो एउटा ए र यहाँको एउटा ए क्यान्सल भयो, बाँकी रहेको एउटा फोर र टु ए चाहिँ माथि गयो, फोर एसी भयो, b square minus four AC divided by four a square. अब त जस्ट सिम्प्लिफाई हो। अब पारिपट्टिको स्क्वायर त हटाइदिनु पऱ्यो नि त। यहाँ हेर्नुहोस् है, हामी के को भ्यालु निकाल्न गइरहेछौँ, एक्सको। एक्सको भ्यालु निकाल्नु नै हाम्रो सोलुसन हो। तर हाम्रो एक्स कहाँ छ, होल स्क्वायरको ब्राकेटिङभित्र भित्रपट्टि छ। अब एनी how हामीले त्यसलाई बाहिर निकाल्नु छ। त्यसको लागि first of all we have to eliminate the square sign. यहाँ त यो स्क्वायरलाई त हामीले एलिमिनेट गर्नै पर्यो। कसरी? अब यतापट्टिको स्क्वायर हुने बित्तिकै उतापट्टिको स्क्वायर रुट हुन्छ। यो स्क्वायरलाई हामीले उतापट्टि लगेर स्क्वायर रुट गर्छौँ, प्लस माइनस स्क्वायर रुट भनेपछि जहिले पनि प्लस माइनसमा आउँछ, फेरि plus minus root b square minus four AC divided by four a square आउँछ। योबाट यो आएको त तपाईँहरूलाई त्यति कन्फ्युजन छैन भन्ने मलाई लाग्छ है, भयो भने भन्नुहुन्छ तपाईँहरूले। अब यक्स यहाँ आयो, अब यक्सभन्दा बाहेकको यो टर्म छ नि, यसलाई उतापट्टि लैजानुहोस्। यतापट्टि प्लस छ, वारी प्लस भए, वारीपट्टि प्लस भए पारी जाँदा माइनस, यदि वारी प्लस भए पारी जाँदा माइनस हुन्छ। बी बाई टु एको अगाडिको साइन हाम्रो प्लस भएको हुनाले पारिपट्टि ट्रान्सफर्मेसन गर्दाखेरि हामीले minus b by two a पायौँ। अनि यहाँ चाहिँ हेर्नुहोस् त, यो रुटलाई हामीले सेपरेट गरिदियौँ, b square minus four AC माथि एज it is छ, यो तलको चाहिँ दुइटै स्क्वायर टर्ममा छ नि हाम्रो, फोर भने टु स्क्वायर, ए भने ए स्क्वायर भइगयो भनेपछि टु ए भयो, टु ए भयो। अनि यो टु ए र यो टु ए एलसिएम लिँदाखेरि त माथिको जस्ता तस्तै बस्यो। Therefore x is equal to minus b plus minus root under b square minus four AC upon two a. यहाँ दुईवटा रुट छ, त्यो दुईवटा रुटहरू के के हुन् त भन्दा एउटा रुट यो हो, अर्को रुट यो हो। Taking plus sign you will get this, taking minus sign you will get this sign. भनेपछि हाम्रो क्वाड्राटिक इक्वेसन जसको डिग्री 2 थियो, यसका पोसिबल भ्यालुहरू कतिवटा आउने भए? दुईवटा आउने भए। त्यसका पोसिबल भ्यालुहरू केले दिने भयो? एउटा रुट यसले दिने भयो, अर्को रुट यसले दिने भयो। भनेपछि यो फर्मुलामा चाहिने भ्यालुहरू चाहिँ कहाँ छन् त? त्यसो भए कहाँ छन्? यहाँ चाहिने कुन कुन छ त? एउटा बीको भ्यालु चाहियो, अर्को ए र सीको भ्यालु, दुईटाको भ्यालु चाहियो। ए बी सी यो तिनटाको भ्यालु थाहा हुने बित्तिकै हामीलाई एक्सको भ्यालु अटोमेटिकली थाहा हुने भयो। भनेपछि एबिसीको भ्यालु चाहिँ कहाँबाट ल्याउने त भन्दा एबिसीको भ्यालु ल्याउने भनेको गिभन क्वाड्राटिक इक्वेसनको कम्पेरिजनबाट हो। हामीलाई एउटा कुनै पार्टिकुलर क्वाड्राटिक इक्वेसन दिन्छ, त्यो इक्वेसनलाई हामी general equation of quadratic form यसमा हामी कम्पेयर गर्छौँ। कम्पेयर गर्ने बित्तिकै ए बी र सीको भ्यालु हामी पाउँछौँ। पाइसकेपछि त्यही एबिसीको भ्यालुलाई लगेर यो फर्मुलामा लगेर हामीले यो फर्मुलामा एक संयुक्त रूपमा कम्पोजिट फर्ममा लेख्दा यो लेख्छौँ, सेपरेटली लेख्दाखेरि यिनीहरू लेख्छौँ। यहाँ ल्याएर राख्ने बित्तिकै हामीले एक्सका दुईवटा भ्यालुहरू पाउँछौँ। त्यही दुईवटा एक्सको भ्यालुहरू नै हाम्रो गिभन क्वाड्राटिक इक्वेसनको सोलुसन बनेर आउँछ। र यो चाहिँ भयो एउटा फर्मुला डेरिभेसनको कुराहरू। अब हजुरहरूको पालो, यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन होला? प्लिज यहाँहरूले भनिदिनु होला। बुझिरहनु भएको छ कि छैन?
बुझ्यौँ सर।
हजुर?
बुझ्यौँ सर।
ए हस्, हजुरले बुझ्नुभयो, thank you. अनि अझ अरू साथीहरूको क्वेसन छ कि केही छ कि नबुझ्नु भएको, रिपिट गर्नुपर्छ कि? पढ्नलाई मजासँग एकदम गहन रूपमा पढ्नुपर्ने हुन्छ। हजुरहरूले त्यस्तो टाइम भन्दा नि हाम्रो अर्निङ लर्निङ यो चाहिँ हाम्रो ठुलो कुरा हो अहिलेलाई। कोर्स त हाम्रो सकि नै हाल्छौँ। के छ, सबैजनाले बुझ्नु भएको हो त? उहाँकै आवाजलाई मैले प्रतिनिधि मानेर बुझ्नु भएको भन्ने ठम्म्याएँ। अब हजुरहरूले यो चाहिँ याद गर्नुहुनेछ। यसलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्नको लागि मैले यो युट्युबको भिडियो लिङ्क पनि यहाँहरूलाई प्रोभाइड गर्नेछु। यहाँहरूले त्यो हेर्ने काम गर्नुहोला। पछि पनि अहिले नबुझ्नु भए पनि त्यतिखेर हामी त्यो पनि काम गर्नेछौँ। अब हामीले अहिलेसम्म क्वाड्रेटिक इक्वेसनको रुटहरू पत्ता लगायौँ है। अनि अब हामी एउटा अर्को फर्ममा गयौँ, nature of the roots of the quadratic equation. Nature of the roots of quadratic equation. Quadratic इक्वेसनको रुटहरूको nature के हुन्छ त? रुटको आधारमा हामीले क्वाड्रेटिक इक्वेसनलाई कसरी क्लासिफाई गर्न सक्छौँ, हामी त्यो कुरातिर छौँ। यो असाध्यै इम्पोर्टेन्ट कुरा पनि हो, यो हाम्रो लागि धेरै इम्पोर्टेन्ट टपिक पनि हो अहिलेलाई। Nature of the roots of the quadratic equation भन्नुको अर्थ हामीले भर्खर यक्सका दुईवटा रुट हुन्छन् भनेर तपाईँले क्वाड्रेटिक इक्वेसनको रुट भन्यो भने के भन्दा यो भ्यालु सम्झिने हो, यो रुट भने रुट दिने यसले। रुट भने के भन्नु होला? रुट भनेको सोलुसन हो। त्यो सोलुसनले हाम्रो गिभन इक्वेसनलाई सेटिस्फाई गर्छ कि ब्यालेन्स गर्छ। अब हामी त्यो रुटको नेचर चाहिँ केमा डिपेन्ड गर्छ त्यो कुरा हामी छलफल गर्दैछौँ। यहाँहरूलाई मैले सामान्य तरिकाले अगाडि बढाउन चाहन्छु। The two roots of the quadratic equation this are this भनेर हामीले भर्खरै प्रुभ गऱ्यौँ। सबै कुराहरू सिक्वेन्सली अगाडि बढिरहेको छ, हेर्नुहोस् है, सबै कुराहरू सिक्वेन्सली अगाडि बढिरहेको छ। X equal to minus b plus minus square root b square minus 4ac divided by 2a भनेर हाम्रो यो रुट आयो। यहाँ दुइटै छ है, फेरि प्लस माइनस भएपछि एउटा प्लस हुँदा एउटा, माइनस हुँदा अर्को हो। अनि यहाँ के भन्छ अर्को लाइनले, the expression formed by the three constants ABC, तिनवटा कन्सट्यान्ट छ नि त यहाँ त, सबै भएका भ्यालुहरूमध्ये यो यक्सको रुट त सबै ए र बी सीले दिनेवाला छ। विदिन the square root, यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ the expression formed by the three constant ABC कहाँ त within the square root sign. अब स्क्वायर रुट साइनमा अलिकति फोकस गर्नुहोस् त, यो स्क्वायर रुट साइनभित्र भएको, स्क्वायर रुट साइनभित्र भएको यो एक्सप्रेसन, यसमा तिनैवटा कन्सट्यान्ट छ, हेर्नुहोस् त, बी पनि छ, ए पनि छ, सी पनि छ। हो, यसैलाई हामी यो सेलेक्सन गरिएको यो एक्सप्रेसन छ नि, यो एक्सप्रेसनलाई हामी डिस्क्रिमिनेन्ट भन्छौँ। के भन्छौँ? डिस्क्रिमिनेन्ट। यसको स्पेसल नेम छ। त्यो रुटको सबै फर्मलाई भनेको होइन, स्क्वायर रुटभित्र भएको b square minus 4ac भन्ने एक्सप्रेसनलाई, त्यो भ्यालुलाई हामी क्वाड्रेटिक इक्वेसनको ल्याङ्ग्वेजमा डिस्क्रिमिनेन्ट भन्छौँ। This is a discriminant of the quadratic equation and is denoted by capital D. हेर्नुहोस् त, भनेपछि हाम्रो डिस्क्रिमिनेन्ट के रहेछ त? Discriminant D is equal to b square minus 4ac। यहाँहरूलाई मैले सुस्त सुस्त तरिकाले भनिरहेको छु, यहाँहरूले अलिकति बुझ्नु होला। डिस्क्रिमिनेन्ट भने कुन हो भन्ने मात्रै हामीले छुट्याउँदैछौँ। यो डिस्क्रिमिनेन्टकै आधारमा हाम्रो क्वाड्रेटिक इक्वेसनले दिने रुटहरू कस्तो हुन्छ भन्ने कुरामा हामी छलफल गर्न खोजिरहेका छौँ। यहाँहरूले क्वाड्रेटिक इक्वेसनको नेचर पनि थाहा पाउनुभयो। Ax square plus bx plus c equal to 0 टाइपको इक्वेसन चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसन हो। त्यो इक्वेसनको दुईवटा भ्यालु हुन्छ, त्यो भ्यालुहरू चाहिँ हाम्रो x equal to minus b plus minus b square root b square minus 4ac divided by 2a भनेर यसले दिन्छ भन्ने कुरा पनि यहाँले थाहा पाउनुभयो। अब यसलाई हामीले अझ फर्दर अपरेसन गरिरहेछौँ, फर्दर एनालाइसिस गरिरहेछौँ। भनेपछि स्क्वायर रुटभित्रको यो बी स्क्वायर माइनस 4एसीलाई टपक्क टिपेर ल्याएर यहाँ राख्यौँ, टपक्क त्यसलाई टिपेर ल्याएर यहाँ राख्यौँ हामीले। अनि त्यसलाई एउटा स्पेसल नाम दियौँ, डिस्क्रिमिनेन्ट। डिस्क्रिमिनेन्ट किन ल्याएको? यसलाई प्राथमिकता दिनुको अर्थ, यसको बारेमा एनालाइसिस गर्नुको अर्थ केही न केही विशेष खालको मिनिङ त होला, नभए यसलाई किन यति छलफलमा ल्याउनु पर्यो, होइन? अब हेर्नुहोस्, the nature of the roots. हाम्रो टपिक नै के छ? Nature of the roots of quadratic equation छ। हामी टपिकलाई हिर्काउँदैछौँ यहाँनिर। The nature of the roots given by two, given by two भनेपछि रुट त यसले दिने हो, यो इक्वेसन टूले दिने हो। यहाँ टू भनेको छौँ हामीले। Depends on the value of the discriminant given by three. यो रुटहरू केमा डिपेन्ड गर्छ त भन्दाखेरि यो डिस्क्रिमिनेन्टमै डिपेन्ड गर्ने छ। यही डिस्क्रिमिनेन्ट भनेको हाम्रो यो रुटमा यहाँनिर छ। We classify the following natures of the root भनेपछि अब हामी यसलाई क्लासिफाई गर्दैछौँ। हामी आवश्यक पऱ्यो भने ब्याक पनि हुनेछौँ। अहिले यहाँहरूले त्यही अनुसार बुझि नै हाल्नुहुनेछ। अब यहाँ हेर्नुहोस् त, if b square minus 4ac को भ्यालु ग्रेटर देन जिरो छ भने, ध्यान दिनुहोस् है, if b square minus 4ac is greater than zero, that means if the value of b square minus 4ac is positive, जिरोभन्दा ठुलो हुनु भने त पोजिटिभ हो नि, प्लस साइनमा हुनु हो नि, then the roots are real and distinct. Then the roots are real and distinct. Real भने चाहिँ रियल नम्बरमा डिफाइन हुन्छ। डिस्टिङ्क्ट भनेको चाहिँ दुईटा फरक फरक रुट आउँछ भने। डिस्टिङ्क्ट भनेको दुईवटा फरक फरक रुट आउँछ भन्न खोजेको। यहाँहरूले यो बुझ्नु होला। किन त भन्दा अब अगाडि हामी फेरि ब्याक हुन्छौँ। यहाँ हेर्नुहोस्, यो बी स्क्वायर माइनस फोर एसीको भ्यालु पोजिटिभ आइदियो भने, पोजिटिभ आयो भने पोजिटिभ भ्यालुको स्क्वायर रुट निकाल्न सकिन्छ। यहाँहरूलाई एउटा स्पेसल कुरा थाहा हुनु होला, कस्तो नम्बरको स्क्वायर रुट निकाल्न सकिन्छ? स्क्वायर रुटभित्र जहिले पनि पोजिटिभ साइन छ भने त्यसको स्क्वायर रुट निकाल्न सकिन्छ, अन्यथा सकिन्न। त्यतिखेर यो स्क्वायर रुटभित्रको भ्यालु पोजिटिभ भइदियो भने त्यो पोजिटिभ भ्यालुको स्क्वायर रुट निकाल्दा आउने भ्यालु पनि पोजिटिभ नै हुन्छ, पोजिटिभ नै हुन्छ। अनि अगाडिको माइनस बी प्लस माइनस गर्दाखेरि त्यहाँ फरक फरक खालका दुईवटा रुटहरू आउँछ। अब यो चाहिँ अहिले हजुरहरूलाई चाहिँ अलि एब्सट्र्याक्ट भइरहेछ। We are dealing just a theoretical part. अब हामी न्युमेरिकल पार्टमा भोलितिर हामी त्यतातिर जाँदाखेरि तपाईँहरूलाई ए हो रहेछ भन्ने कुरो रियलाइजेसन चाहिँ हुन्छ नै। तैपनि हामीले थ्योरिटिकल गाइडेन्सको लागि पनि हामीले यो कुरा एनालाइसिस गरिरहेका छौँ। यो चाहिँ पोजिटिभ भयो भने यो इक्वेसन, यो एक्सको भ्यालु दुईटा हुन्छ र त्यो रियल नम्बर नै हुन्छ र फरक फरक दुईवटा रुटहरू दिन्छ भन्ने कुरा चाहिँ प्रोभाइड हुन्छ। अर्को हेर्दै जाँदा अझ डिफाइन हुन्छ कि यहाँ हेर्नुहोस्, यदि डिस्क्रिमिनेन्टको भ्यालु बी स्क्वायर माइनस फोर एसीको भ्यालु जिरो भयो भने के हुन्छ त भन्दा रुट चाहिँ रियल नम्बर नै हुन्छ, तर दुईटा इक्वल भ्यालुहरू आइदिन्छ। दुईटा एक्सको भ्यालु सेम हुँदैन, के अरे फरक हुँदैन, सेम हुन्छ भन्न खोजेको चाहिँ। किन त भन्दा यहाँ हेर्नुहोस् त, यो भ्यालु जिरो भइदियो भने यो जिरो हुने बित्तिकै जिरोको स्क्वायर रुट पनि जिरो हो नि, भनेपछि माइनस बी प्लस माइनस भन्दा पछाडिको सबै जिरो भइदियो नि। ल हेर्नु त, हाम्रो दुईवटा रुटलाई क्लासिफाई गर्ने साइन त कि प्लस थियो कि माइनस थियो नि। माइनस बी भन्दा पछाडिको टर्मै सबै के भइदियो? जिरो भइदियो। भनेपछि हाम्रो के बाँकी बस्छ त? X equal to minus b divided by two a भयो। भनेपछि एउटा मात्रै भ्यालु भयो नि, एक्सको भ्यालु एउटा मात्रै भइदियो। तर माइनस बी अपन टु ए भन्यो भने त्यो रियल नम्बरै हुन्छ। फेरि त्यो रियल नम्बर दुईवटा भ्यालु सेम आउँछ, त्यो रियल नम्बर नै हुन्छ भनेर हामीले त्यसलाई क्लासिफाई गर्न सफल भयौँ। यहाँ हेर्नु होला, रियल हुन्छ, अर्को इक्वल हुन्छ। यदि b square minus 4ac less than zero छ भने what does it mean? What does it mean? If the value of b square minus 4ac, if the value of discriminant less than zero, यो भने त के हो? यो यसको भ्यालु नेगेटिभ आउनु, लेस देन जिरो हुनु भने त यसको भ्यालु त कुन साइनमा छ? नेगेटिभ साइनमा छ। त्यसले दिने भ्यालु -2, -5, -6 जस्तो हुन्छ अब, किनकि त्यसको भ्यालु रुटै के छ अब? नेगेटिभ आइदियो भ्यालु नै। नेगेटिभ भ्यालु आइदियो भने के हुन्छ यहाँ हेर्नुहोस् त। अब यो रुटभित्रको भ्यालु के हुन्छ? भ्यालु त कुनै न कुनै आउँछ नै, तर स्क्वायर रुटभित्र नेगेटिभ अनि अर्को नम्बर आउने भयो। तर एउटा कुरो याद गर्नु होला, स्क्वायर रुटभित्र कहिल्यै पनि नेगेटिभ साइन डिफाइन हुँदैन, त्यो भनेको इमेजिनरी युनिट हुन्छ। त्यसको अर्थ कुनै पनि नेगेटिभ नम्बरको वर्गमूल हुँदैन, स्क्वायर रुट हुँदैन, त्यो डिफाइनै हुँदैन। तर यसरी स्क्वायर रुटभित्र नेगेटिभ आइदियो भने स्क्वायर रुट -1 निकाल्छौँ, त्यसलाई हामी इमेजिनरी नम्बर भन्छौँ। अब यहाँहरूले योभन्दा अगाडि कम्प्लेक्स नम्बर पढ्नु भएको छ भने ए प्लस आइबीको फर्ममा जाने नम्बर भनेर पक्कै पनि पढ्नु भएको छ कि कतै बेसिक म्याथ पढ्नु भएको भयो भने यहाँले पढ्नु भएको छ होला, त्यो चाहिँ यहाँहरूले अब सम्झिनु होला। कम्प्लेक्स नम्बर बन्छ त्यो भने चाहिँ then the roots are imaginary, किनभने त्यहाँ माइनस रुटभित्र -1 आउँछ, माइनस पनि हुन्छ, अनि माइनस आउनु भनेको स्क्वायर रुट -1 भनेको इमेजिनरी नम्बर स्मल I हो, त्यो समावेश भएको नम्बरलाई हामी इमेजिनरी रुट भन्छौँ। फरक चाहिँ फरक फरकै आउँछ तर इमेजिनरी रुट भइदिन्छ। यस्तो खालको कन्डिसनमा हाम्रो कम्प्लेक्स रुट हुन्छ भन्छौँ हामी। रुट त हुन्छ तर कम्प्लेक्स फर्ममा रुट आइदिन्छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा यो छ। यहाँसम्ममा यहाँहरूले भन्न खोज्नु भएको, मैले भन्न खोजेको कुरा यहाँहरू क्लियर हुनुहुन्छ साथीहरूलाई भन्नुहोस् त, यहाँबाट यो स्लाइडको कुरा ल भन्नुहोस् त।
Yes, sir.
कोही साथीहरूलाई प्रब्लम छ कि? हामीले यहाँ रुटबाट टपक्क टिपेर डिस्क्रिमिनेन्ट ल्यायौँ। डिस्क्रिमिनेन्टको पोसिबल साइन तिनवटा हुन्छ। त्यो पोजिटिभ छ भने रियल नम्बरको रुट हुन्छ, फरक फरक। यदि त्यो जिरो छ भने रुट दुईवटा हुन्छ तर एउटै हुन्छ है। अनि अर्को यदि त्यो नेगेटिभमा छ भने त्यसले कम्प्लेक्स रुट दिन्छ, त्यो चाहिँ इमेजिनरी नम्बर I पनि आउँछ, ए प्लस आइबीको फर्ममा जान्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले स्पष्ट पार्न खोजेँ। अनि यो सबै नेचरहरू चाहिँ हामी पछि न्युमेरिकल प्रब्लम सायद हामी भोलि नै सुरु गर्छौँ होला। न्युमेरिकल प्रब्लम गर्ने बेलामा एउटा प्रब्लम लिएर तपाईँहरूलाई सबै कुराहरू यो जस्टिफाई हुने गरी मैले एक्जाम्पल फरवर्ड त गर्ने नै छु। यो चाहिँ हाम्रो थ्योरिटिकल गाइडलाइन्स चाहिँ यहाँहरूले सम्झिनुपर्ने भयो। यसलाई हामी डिस्क्रिमिनेन्ट भन्छौँ। The nature of the roots of the quadratic equation depend upon its discriminant. त्यसको आधारमा हामी व्याख्या गर्ने रहेछौँ। अनि यहाँ सम्झिनुपर्ने दुईवटा पोइन्ट्स टु बी नोटेड भनेर मैले यहाँहरूलाई अलिकति सम्झिनको लागि राखेको छु। यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनको इरेसनल रुट छ भने, इरेसनल रुट भनेर चाहिँ के भन्नु होला? फेरि माथि त रियल र डिस्टिङ्क्ट, रियल इमेजिनरी आयो। इरेसनल भनेर चाहिँ के हो? रियल नम्बर चाहिँ रियल नम्बरै हो, तर स्क्वायर रुटको फर्ममा यो फर्ममा आइदियो भने भनेको कुरा हो चाहिँ यो फर्ममा आयो भने कुनै पनि क्वाड्रेटिक इक्वेसनको एउटा रुट चाहिँ ए प्लस बी रुट छ भने त्यसको अर्को चाहिँ ए माइनस रुट बी हुन्छ। त्यो चाहिँ सम्झिनु भयो हुन्छ। एउटाको ए प्लस रुट बी छ भने अर्कोको ए माइनस रुट बी हुन्छ। किन त भन्दा नि, किन भन्नु होला, यहाँ हेर्नुहोस् त, यहाँ मानौ न यहाँ कुनै एउटा टर्म छ भने यो भित्रको डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ ठ्याक्क स्क्वायर नम्बर रहेछ भने, जस्तै रुट 16 रहेछ भने के हुन्छ? रुट 16 भने त 4 आउँछ नि है। अनि अर्कै नम्बर 49 रहेछ भने नि 7 आउँछ नि। रुटभित्रको टर्म ठ्याक्कै स्क्वायरमा जाने गरी आयो भने त सग्लो नम्बर आउने भयो। अब रुट 30 भन्यो भने के हाल्ने? अब रुट 12 भनिदियो, रुट 15 भनिदियो। अब 15को त ठ्याक्कै अब स्क्वायर रुट त होल नम्बरमा त आउँदैन नि, डेसिमलमा आउँछ। हो, त्यस्तो फर्मलाई चाहिँ हामीले इरेसनल रुट भने हो। यदि एउटा रुट चाहिँ ए प्लस बीको फर्ममा छ भने अर्को रुट चाहिँ ए माइनस बीको फर्ममा आउँछ। यो भने अरू के पनि गरे होइन, यहाँ प्लस लिँदा ए प्लस बीको फर्ममा आउँछ, माइनस लिँदा ए प्लस ए माइनस रुट बीको फर्ममा आउँछ भने हो। र त्यसै गरी हाम्रो इमेजिनरी रुटहरू चाहिँ एउटा रुट चाहिँ ए प्लस आइबीको फर्ममा छ भने अर्को माइनस लिँदा चाहिँ ए माइनस आइबी अटोमेटिकल्ली भइ नै हाल्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले क्वाड्रेटिक इक्वेसनको फर्मुला डिराइभ गरेर त्यसको आधारमा त्यसका रुटहरूको नेचर, प्रवृत्ति, क्यारेक्टरिस्टिक्सहरू, फिचर्सहरू के के हुन् भन्ने कुराहरूलाई चाहिँ मैले यहाँ जस्टिफाई गर्ने प्रयास गरेँ। साथीहरू क्लियर हुनुहुन्छ यहाँसम्म? म यहाँभन्दा अगाडि जान सक्छु होइन?
Yes, sir.
Okay, अब यहाँसम्म हामीले कुरा गऱ्यौँ। आवश्यक पऱ्यो भने यहाँहरूले पछि भिडियो पनि हेर्नुहोला र यो कुराहरूलाई रिभाइज गर्न सक्नुहुन्छ। नबुझेका कुराहरूलाई फेरि अर्को क्लासमा वा अहिले नै यहाँहरूले भन्न नि सक्नुहुन्छ। अब हामी यहाँ एउटा स्पेसल टाइपको रिलेसनमा डिस्कस गर्न गइरहेका छौँ।
Relation between roots and coefficients भनेको छ। Relation between roots and coefficient. हेर्नुहोस् है, रुट र कोफिसियन्टको बिचमा के रिलेसन छ भन्यो भने we discuss about the relation between roots and coefficient भन्यो। अनि क्वाड्रेटिक इक्वेसन त यो हो नि, रुट त केले दिने, एक्सको भ्यालु भनेको रुट हो। हामीले यहाँ रुट निकालिसक्यौँ, एउटा प्लस लिँदा एउटा आयो, माइनस लिँदा अर्को आएको छ, हामीलाई थाहा छ यो त। तर सजिलोको लागि चाहिँ हामीले यहाँ हेर्नुहोस् है, फेरि यो पनि यक्स हो, यो पनि यक्स हो, एउटै यक्स त होइन नि। यसले दिने भ्यालु छुट्टै हो, यसले दिने भ्यालु छुट्टै हो, प्लस हुँदा छुट्टै आउँछ, माइनस हुँदा छुट्टै आउँछ। तर प्लस लिँदाको यक्सको भ्यालुलाई हामीले अल्फा भनौँ, प्लस लिँदाको यक्सको भ्यालु चाहिँ अल्फा मानौँ, अनि माइनस लिँदाको यक्सको भ्यालुलाई बिटा सपोज गर्छौँ हामी। भनेपछि अब अल्फा र बिटा चाहिँ हाम्रो यक्सको दुईवटा रुटहरू है। प्लस लिँदाको भ्यालु चाहिँ अल्फा, माइनस लिँदाको भ्यालु चाहिँ बिटा, यस्तो छ। अनि हाम्रो क्वाड्रेटिक इक्वेसनको कोफिसियन्ट चाहिँ के त भन्दा ए बी सी हो कोफिसियन्टहरू। भनेपछि हाम्रो एबिसी चाहिँ कोफिसियन्ट हो। भनेपछि हाम्रो टाइटलले के भनेको थियो, relation between roots and coefficient भन्नुको अर्थ के हो भने नि, अब यो अल्फा र बिटा अनि एबिसी को रिलेसन चाहिँ के त, हामी त्यो कुरा निकाल्न गइरहेछौँ। अर्थात् यो कोफिसियन्टका आधारमा हामीले रुट अल्फा र बिटा कसरी निकाल्छौँ भन्ने कुराहरू हामी कम्पेयर गर्न गइरहेका छौँ। सो अब एकचोटि हेर्नुहोस् है त, यो दुईटा रुटलाई जोडिदिउँ है त, के भन्दो रहेछ। दुईटा रुटलाई जोडिदिउँ, अल्फा प्लस बिटा गरौँ। अल्फा प्लस बिटामा अल्फा प्लस बिटा छ नि साथीहरू, अल्फाको भ्यालु प्लसवाला रुट, बिटाको भ्यालु माइनसवाला रुट। यो दुईटालाई जोडिदिउँ त हामी। एलसिएम लिँदा टु ए त दुइटैमा छ, टु ए मात्रै आयो, माथिको सबै एड भयो, यो यहाँहरूले बुझ्नुहुन्छ। अनि काटिने टर्म यो रुटवाला टर्म छ नि, यहाँ प्लसवाला छ, यहाँ माइनसवाला छ, रुटवाला टर्म काटिन्छ, यहाँ माइनस यो प्लस, यो काटिन्छ, माइनस बी र माइनस बी जोड्दा माइनस टु बी भयो। ल हेर्नुहोस् त, दुईवटा रुटलाई जोड्दाखेरि माइनस बी बाई ए हुँदो रहेछ। तपाईँले अल्फा र बिटाको रुटको रिलेसन निकाल्नु पर्यो भने माइनस बी बाई ए लेख्न सक्नुहुन्छ। अब बी भने यक्सको कोफिसियन्ट, ए भने यक्स स्क्वायरको कोफिसियन्ट हो। भनेपछि क्वाड्रेटिक इक्वेसनमा दुईवटा रुटहरूलाई जोडिदियो भने sum of roots minus b by a आउँदो रहेछ, that is minus coefficient of x divided by coefficient of x square. दुईवटा रुटलाई जोड्दाखेरिको कन्डिसन यस्तो हुँदो रहेछ। क्लियर हुनुहुन्छ नि यहाँसम्म त? यहाँसम्म क्लियर हुनुहुन्छ भन्ने आशा छ। अब अर्को यसलाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? यहाँ हेर्नुहोस् है, मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? मल्टिप्लाई गर्दा के हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस् त। अल्फा टाइम्स बिटा छ भने यो अल्फाको भ्यालु टाइम्स यो I plus माइनस गरेर त हो नि। अब यति गरेपछि के हुन्छ यहाँ हेर्नुहोस् है, यो चाहिँ A plus B A minus बीको फर्मुलामा जान्छ, अपन टु ए भयो। भनेपछि यहाँ हेर्नुहोस् है, यो भने A plus B into A minus B त A square minus B square हो नि। अनि यो माइनस बीको स्क्वायर हुँदा माइनस भयो, बी स्क्वायर भयो, अनि माइनस, अनि यो root b square minus four एसीको square हुँदाखेरि रुट काटियो, भनेपछि b square minus four AC मात्रै बस्यो। भनेपछि अब यो माइनसले खोलिदिनुहोस्, b square b square cancel हुन्छ, बाँकी रहेको टर्म यो ट्याक्क आउँछ। भनेपछि अब हामीले दुईवटा क्वाड्रेटिक इक्वेसनका रुटहरूलाई हामीले मल्टिप्लाई गरिदियौँ भने सी डिभाइडेड बाई ए हुँदो रहेछ। कन्सट्यान्ट टर्मलाई कोफिसियन्ट अफ एक्स स्क्वायरले डिभाइड गरिदियो भने त्यो दुईवटा रुटको मल्टिप्लिकेसन आउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई यहाँसम्म चाहिँ लिएर आइदियो। निकै महत्त्वपूर्ण थ्योरिटिकल पार्टहरूमा हाम्रो डिस्कसन भइरहेछ। क्वाड्रेटिक इक्वेसन थियो, त्यसको रुटहरू दुईवटा निकाल्यौँ, दुईवटा रुटको नेचर, त्यसले दिने भ्यालु कस्तो कस्तो नेचरको हुन्छ भनेर हामीले एनालाइसिस गऱ्यौँ डिस्क्रिमिनेन्टलाई समातेर। त्यसपछि हामीले त्यो दुईवटा रुट त निकाल्यौँ, एउटा रुटलाई यक्सको भ्यालु प्लस साइन लिँदाको रुटलाई अल्फा मान्यौँ, माइनस साइन लिँदाको रुटलाई हामीले बिटा मान्यौँ। अनि यो अल्फा र बिटा रुटलाई हामीले एबिसी कन्सट्यान्टसँग के सम्बन्ध छ भनेर इस्टाब्लिस गर्न खोज्दा यो दुईवटा रुटहरूलाई जोड्दाखेरि एडिसन गर्दाखेरि चाहिँ माइनस बी बाई ए आउँदो रहेछ। त्यो भने के हुन्छ नि, यो इक्वेसन तपाईँलाई थाहा छ भने यसको दुईवटा रुटलाई जोड्दा के आउँछ भनेर तपाईँ चेक गर्न चाहनुभयो भने त्यतिखेर minus x coefficient divided by x square coefficient a गरिदिनु भयो भने भ्यालु आउँछ। यो प्लसमै माइनस बी बाई ए। पछि एक्जाम्पल गर्दा तपाईँलाई बढी क्लियर त भइ नै हाल्छ। अनि दुईवटा रुटलाई मल्टिप्लाई गरिदिनु भयो भने सी बाई ए हुन्छ। हामी सबै न्युमेरिकल एक्सपेरिमेन्ट गर्छौँ यसको, तपाईँहरू चिन्ता नमान्नु होला। यसरी हामीले नेचर अफ रुटलाई हामीले यसरी फरवर्ड गर्ने, बुझ्ने कामहरू गऱ्यौँ। अब यसैको आधारमा हामीले क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धित विभिन्न प्रकारका समस्याहरू छलफल गर्नेछौँ। यहाँहरूलाई मैले आज यति नै प्रस्तुत गरेँ। भोलि हामी यसैको इक्जाम्पलसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। के छ साथीहरू, आजको क्लास यहाँहरूले बुझिरहनु भएको छ? फ्रुटफुल भइरहेको छ कि छैन होला, यसो भन्नु होला। कहाँ बुझ्नु भएन, दोहोऱ्याउनु पर्छ भने म दोहोऱ्याउन तयार छु। अर्थात् आजको कन्टेन्टमा यहाँहरू क्लियर हुनुभयो कि भएन? आज क्लियर हुनुभयो भने भोलिको लागि क्लियर भइन्छ फेरि।
क्लियर छ सर।
ल, अब सबै साथीहरू क्लियरै हुनुहुन्छ होला भन्ने अब मैले अपेक्षा राखेँ। आजलाई मैले यहीँ गरेँ। सबै साथीहरूले हाजिर गरिदिनु होला। यहाँहरूले हाजिर गर्नु होला। मैले च्याट बक्समा फेरि पनि हाजिरलाई राख्छु। सबैले गर्नु होला। हिजो एक दुईजना साथीहरूको मेरो हाजिर भएन भन्नुभएको थियो। यहाँहरूले हाजिर चाहिँ मजासँग गर्नु।